नमस्कार साथीहरू, स्वागत छ आजको यो भिडियोमा। आज यो भिडियोमा बुहारी सिरियलका भागहरूमा के हुन सक्छ अब आउने नयाँ भागमा भन्ने विषयमा छलफल गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। बुहारी सिरियल मन पर्छ भने एक लाइक गर्नुहोला, साथै भिडियोलाई धेरैमा सेयर पनि गर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। राम निर्दोष हुँदाहुँदै पनि जेल जानु पर्यो। आफ्नै बहिनी पूजाले हत्यारा हो भनेर आफ्नै दाइ रामलाई प्रहरीमाथि उजुरी दिइन्। रामले पनि आफ्नो बहिनीको खुसीको लागि यतिसम्म गरे। उनी प्रहरी कहाँ गएर मैले नै समीरको हत्या गरेको हो, मलाई अनुसन्धान गर्नुहोस् र जेमा साइन गर्नुपर्छ म त्यसमा गर्छु भनेर भने। अब रामलाई छुटाउन को आउला त? कमला र मुनाले पनि पूजालाई यतिखेर समातिसकेका छन्। कमला र मुनाले अब रामलाई बचाउँछन् वा फेरि कोही नयाँ व्यक्ति आएर रामलाई बचाउन सहयोग गर्छन् होला। मेरो विचारमा चाहिँ रूपा आउँछिन् जस्तो लाग्छ। तपाईहरुलाई को आउँछ र रामलाई बचाउँछ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। राम जेलमा हुन्छन्, उता घरमा कमला र मुना निकै छटपटाइरहेका हुन्छन्। राम जेलमा हुँदा उनीहरूको आँखाभरि आँसु हुन्छ। अब कसरी रामलाई जेलबाट छुटाउने होला भनेर सोचिरहेका हुन्छन्। यसै क्रममा कमला र मुना पूजाको घरमा पुग्छन्। त्यहाँ पुगेर पूजालाई राम्रो भन्दा पनि पूजाले नराम्रो सुन्छिन्। समीरको हत्यारा रामले गर्नुभएको छैन, किन यस्तो दोष दिनुहुँदैछ आफ्नै दाइमाथि भनेर सम्झाउँदा पनि यति धेरै दाइलाई माया गर्नुहुन्छ, आफ्नो दाइको फोटो सिरानीमाथि राख्नुभएको छ, कति धेरै माया गर्नुहुन्छ भनेर सोद्धा ए त्यो फोटो माथि राख्दैमा त्यो मेरो दाइ हुँदैन, यो हत्यारा हो भनेर त्यो फोटो पनि फुटाइदिन्छन्। तर समीरको बुबाले रामले यस्तो हत्या गरेको छैन, राम निर्दोष नै हो भनिरहेका छन्। तर पनि मालतीले यो सब रामले नै गरेको हो भनेर पूजालाई उकासिरहेकी छिन्। अब रामको जित हुन्छ या मालती काकीको, तपाईहरुलाई कसको जित हुन्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब यो खेलबाट मालतीलाई जेल पठाउनु पर्छ र राम, कमला, मुना, पूजा सदाको जस्तै मिल्नुपर्छ भन्ने लाग्छ भने भिडियोलाई सेयर गरी कमेन्ट, लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।